तयार हुनुभएका आजका गुरुज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट विभिन्न ठाउँबाट यहाँहरू जो आज यस कार्यक्रमका अतिथिको रूपमा पाल्नु भएको छ, यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक नमस्कार र पत्रकार साथीहरूलाई पनि हार्दिक नमस्कार र सहभागी भाइ बहिनीहरू सबैलाई शुभकामना। आज यो कार्यक्रम एकदमै छोटो, हाम्रो यस कार्यक्रमका डाइरेक्टर साहब निश्चल सरले जुन बोलाइदिनु भयो उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जुन सम्झेर बोलाइदिनु भयो। र यो कार्यक्रममा मलाई बोलाउँदै गर्दाखेरि आफै कल गर्नु भएन, हाम्रो आदरणीय बहिनी रबिना मार्फत खबर पठाउनु भएको थियो। रबिना बहिनीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा ठुलो मानसिक त्यो विकास हुन जरुरी छ जस्तो लाग्छ। आज मैले भाइ बहिनीलाई यहाँ देख्दै गर्दाखेरि मलाई नमस्ते गर्न गाह्रो हुन्थ्यो केही समय अगाडि, आज मान्य भएर तपाईँहरूको माझमा उभिएको छु। नमस्ते, मेरो नाम ममता तामाङ भन्नलाई गाह्रो थियो मलाई धेरै साल अगाडि। आज भाइ बहिनीहरूको यो हेर्दाखेरि फेरि हाम्रो त्यो उमेर फिर्केर आउँदैन, फेरि मैले यो खालको इन्जोय गर्न पाउँदिनँ भन्ने खालको लाग्यो। मेरो समयमा, हाम्रो समयमा त्यो खालको वातावरण पनि थिएन। हामीले लाउने लुगादेखि लिएर हामीले बोल्ने, हामी घर बाहिर निस्किन एकदमै मुस्किल थियो। त्यो अवस्थाबाट गुज्रिँदै जाँदा आज यो देख्दाखेरि खुसी लाग्छ। यो खुसीको लागि जुन उपाय निकाल्नु भएको छ आजको यस कार्यक्रमले, यस कार्यक्रमका सभाध्यक्ष डाइरेक्टर साहब जो निश्चल सर हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि नै फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। म कोशी प्रदेशको सांसदको हैसियतले मेरो आफ्नो जिम्मेवारी बन्थ्यो होला, कोशी प्रदेश सरकारको जिम्मेवारी बन्थ्यो होला, राज्यको जिम्मेवारी बन्थ्यो होला, तर आजको धरानमा हरेक सङ्घ संस्थाले यस्तो खालको एउटा नेतृत्व विकास, आफ्नो आफ्नो बललाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू र त्यो सँगसँगै आज कल्चरको पनि कुरा आयो। सबैले आफ्नो आफ्नो वेशभूषाहरू लगाएर जुन कार्यक्रमहरू प्रस्तुत गर्नुभयो त्यो पनि महत्त्वपूर्ण छ। आज बालबालिकाले हाम्रो कल्चरहरू बिर्सिँदै गएको छ, त्यो कल्चरलाई पनि अझै ताजा बनाउनका लागि पनि आजको यो कार्यक्रम र बच्चाहरूले आफ्नो क्षमता कति छ भन्ने कुरा पनि यस कार्यक्रम मार्फत प्रस्तुत गरिरहेको जस्तो लाग्यो। र खासै धेरै बोल्न मन छैन, मलाई बोलाइदिनु भएको छ, यसकै लागि पनि म हृदयदेखि आभार व्यक्त गर्छु। जुन कार्यक्रम मेरो धरान यो सुनसरी एक मेरो आफ्नो सुनसरी चुनावी क्षेत्र पनि पर्छ, यो मेरो आफ्नो जिम्मेवारी पनि होला। मैले आफै कार्यक्रम आयोजना गर्नु पर्थ्यो होला या यस्तो अगाडि बस्ने डाइसमा बस्नुभएको गुरुहरूसँग मैले पनि केही सिक्नु पर्थ्यो होला भन्ने लागेको छ देख्दाखेरि। तर कति समयले हामीलाई गई छोड्दै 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 गइरहेको छ हताशहरू। आज कति राम्रो राम्रो कविताहरू वाचन गर्नुभयो, मन छुने होइन, त्यो कविताहरूले पनि मैले पनि केही सिक्ने अवसर, कहिलेकाहीँ म आफैबाट पनि कमी कमजोरी भइरहेको हुन्छ, मैले आफूले आफैलाई पनि समय नदिइरहेको पनि हुनसक्छ भन्ने जस्तोहरू पनि लाग्यो। र यो कार्यक्रमबाट जुन आजको बच्चाहरू नानी बाबुहरूले जुन कार्यक्रममा सहभागी हुनुभएको छ, उहाँहरूको नेतृत्व विकास अझै पनि योभन्दा उज्जवल भएर जाओस्। र यो जुन आयोजक कमिटी छ, यो आयोजक जसले कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँहरूको पनि यो हरेक दिन क्षमताको लागि यो खालको मात्रै होइन, अन्य पनि सामाजिक कार्यमा अझै पनि अझ के अरे हाम्रो डाइरेक्टर साहबले त यो कार्यक्रम त एकदमै धेरै कार्यक्रम गर्नुहुन्छ, कहिले पानी बाँड्ने, कहिले के कहिले के गरिराख्नुहुन्छ, म हेरिरहेको हुन्छु। हामीसँग केही नजिक भएको कारणले पनि अझै नजिकताको हिसाबले पनि उहाँलाई निहालिराखेको छु। त्यो भएको हिसाबले यो हजुरले गरिराख्नु भएको कार्यक्रम अझै पनि फलोस् फुलोस्, सफल होस्। हामी राजनीति गर्दै जाने व्यक्तिहरूले नदेखेका कुराहरू तपाईँहरू सामाजिक व्यक्तित्वहरूले देखेर अझै पनि उजागर गरिदिनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि नानी बाबुहरूलाई जित मात्रै सफलता होइन, हार चाहिँ जीवनको सबैभन्दा ठुलो सफलता हो भन्ने लाग्छ। त्यस कारणले विजेता उपविजेता जो जे हुनुहुन्छ यहाँहरू फेरि पनि आउने दिनमा विजेता भइहाल्नुहुन्छ भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद। विशेष गरेर म निश्चल सरलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सभाका सदस्य, एकदमै महत्त्वपूर्ण जिम्मेवारी बोक्नु भएको व्यक्ति, उहाँको कार्यव्यस्तताका बावजुद पनि हाम्रो यस कार्यक्रमको लागि आफ्नो अमूल्य समय राखिदिनु भएको लागि र आफ्नो मन्तव्यको लागि म फेरि फेरि पनि हृदयबाट नै कृतज्ञताका साथ धन्यवाद व्यक्त गर्दछु। र अब ढिला नगरिकन म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अबको क्रममा म स्टेजमा welcome गर्न चाहन्छु। ढिला नगरिकन आफ्नो ट्यालेन्ट प्रस्तुत गर्न आउँदै हुनुहुन्छ contestant number 1 Prince Rai.
In the middle of every difficulty lies opportunity. Good evening, everyone. I introduce myself as contestant number 1, Prince Rai. I'm currently 15 years old and live in Dharan 13. I've given my SEE examination from Oasis English High School. My talents include things like drawing, designing, writing, and listening to music. In the future, I want to be a well-respected computer engineer. I've always believed that there are other life forms beside human beings somewhere outside in the universe. And as for today's talent show, I would like to tell a short poem. The title of my poem is A Mother's Love. A mother's love knows no end, no one knows how it began. It is full of devotion, sacrifice, and pain, but for a child, she'll do it again and again. It will hold you during joy and pain. It will shelter you during loss and gain. Her embrace, a place where our fear dissolves, a place where our world evolves. So that love which will come to know, where an affection lies, which will continue to grow. The amount of love she has for you, the amount of songs she hums for you. And with this, I would like to end my poem. Thank you. Everyone have a nice time.
Thank you so much Prince Rai for your wonderful poem. र फेरि आउँदै हुनुहुन्छ हाम्रो अर्को contestant, contestant number 2 Royan Rai.
Greetings everyone. The name is Royan Rai, speaking as contestant number 2 from Dharan 15 and currently 15 years old. I'm here proudly representing Sion School as participating in this event, and my hobbies are writing poems, dancing in K-pop songs, and many more. I'm here to get knowledge about many things that help in my life, moreover to get experienced. My interesting factors are that I'm deeply fascinated into astronomy, passionate about learning maths and coding languages, and have a keen interest in watching dramas and playing video games. My ultimate aim in my life is to become an K-pop idol because I'm really determined to it, and for my other aims, it's referred as being an astronomer and astrophysicist. I pledged to become an idol because I got inspired by many idols and hope to inspire more. Thank you. And as I believe in success is not for the one who's most intelligent, but for the one who's most determined. And now I'm going to perform and dance. And the title of my song is Maestro by Seventeen.
Wow, what a energetic performance. Once again मलाई एउटा क्ल्याप चाहिँ जान्छ है। Thank you so much Royan Rai. र फेरि आफ्नो लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 3 यामन राई।
Mind is the most powerful thing. Whatever you think, you will become. Hello everyone, myself Yaman Rai, speaking as a contestant number 3 from Dharan 5 Kharere. Currently I am 15 years old and I am here to represent 6 Sunday Secondary Boarding School. My hobbies are playing games, watching movie, listening songs, and I want to be a successful person by becoming an army in my life. Today I am going to dance in Tamang Selo.
धेरै धेरै धन्यवाद यामन राई, एकदमै राम्रो तामाङ सेलो प्रस्तुत गरेर गइसक्नु भएको छ र यसै गरी आफ्नो पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 4 ऋतिक विश्वकर्मा।
राम्रो त हेर्ने नजरमा चाहिन्छ, राम्रो त हेर्ने नजरमा चाहिन्छ, खोट देखाउने हो भने त चन्द्रमामा पनि दाग भेटाइन्छ। सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम ऋतिक विश्वकर्मा, प्रतियोगी अङ्क 4, प्रतिनिधित्व गर्दैछु श्री पञ्चायत माध्यमिक विद्यालयलाई। र मेरो रुचि चाहिँ नृत्यमा रहेको छ भने मेरो भविष्यको योजना एउटा सफल कलाकार बनेर देशको सेवा गर्नु हो। र यस मिस्टर एन्ड मिस ग्रेट एससी धरानमा आउनुको मुख्य उद्देश्य भनेको नयाँ कुरा सिक्न र अरूलाई सिकाउनलाई हो। र आज म मारुनी नृत्य प्रस्तुत गर्न गइरहेको छु, स्वीकार दिनुहोला। धन्यवाद। हजुरहरूको समय शुभ रहोस्।
धेरै धेरै धन्यवाद ऋतिक विश्वकर्मा। कन्टेस्टेन्ट नम्बर 4 संस्कृतिको नम्बर 5 मिक्साङ लिम्बू।
If you can dream it, you can do it. Good afternoon, everyone. It's me, Miksang Limbu, contestant number 5, representing Champion Secondary English Boarding School. Besides academic activities, my hobbies are to play online games, volleyballs, and explore new places. My aim is to become a professional chef as I like to cook and experiment new recipes. My interesting fact is that when I was child, I used to believe in magic world. In today's talent round, I'm going to present something new, which is not quite popular in Nepal but has more reality shows, that is stand-up. नमस्ते फेरि सबैजनालाई, म मिक्साङ लिम्बू। यहाँ सबैजनाहरूसित एउटा न एउटा त केही हेटेस्ट सब्जेक्ट भन्ने त होला नि त होइन? हेटेस्ट सब्जेक्ट हुनेहरू हात उठाउनु त, कोसँग हेटेस्ट सब्जेक्ट छ? हेटेस्ट सब्जेक्टहरू है, सबैजना जस्तै मेरो पनि एउटा हेटेस्ट सब्जेक्ट छ होइन। मैले पनि भर्खरै एसईई दिएरै बसेको, एसईई दिएरै बसेर एक्जामहरू सब राम्रै गयो, तर अब एउटा सब्जेक्ट त हुन्छ नि त कहिले न कहिले नराम्रो जाने। मेरो पनि एउटा त्यस्तै छ किस्सा, रातभरि भगवान्ले जप्दा जप्दा पनि क्या राम्रै नहुने क्या कहिले पनि, भगवान्ले रातभरि ए भगवान् परमेश्वर भन्दा पनि कहिले नहुने क्या राम्रो। Any guesses which subject I'm talking about? Any guesses? Yeah, there. Which subject? ठुलो स्वरले, ठुलो स्वरले। Yes, math. I'm talking about math. Math subject यस्तो हो क्या, जति प्र्याक्टिस गर्दा जति सल्युसन गर्दा पनि राम्रै नहुने क्या। अन्तिममा क्वेसन आउने भनेको रामसँग 5वटा पेन छ, दुईवटा पेन उसको साथीले दियो, फ्रान्सको क्यापिटल सिटी के हो क्या। अब म्याथमा चाहिँ कहाँदेखि त्यो आउँछ क्या। यस्तो क्वेसन हेर्दा पनि घरिघरि त क्वेसन बनाउँदा कुर्दिम कुर्दिम लाग्ने क्या, सरी नो अफेन्स है, कुर्दिम कुर्दिम लाग्छ। अनि रातभरि प्र्याक्टिस गरेको A square B square K square theta सिटा, आमामामा रातभरि पढ्दा पढ्दा यस्तो क्वेसन दिने हो त। अब भन्नु पनि त नहुने, अब टिचरहरू अलिक रेस्पेक्ट दिनुपर्छ होइन। अनि यो म्याथ सब्जेक्टमा चाहिँ राम भन्ने मान्छे चाहिँ किन जहिले आउँछ क्या? रामको नाम देख्दा देख्दा मैले त घरिघरि फ्युचरमा त मेरो छोराको नाम पनि रामै राखिदिउँ जस्तो लागिसक्यो क्या, वाक्क लागिसक्यो। राम राम रामको साथी राम। अनि यो रामले चाहिँ किन क्या जहिले फलफुल पेन पेन्सिल किन मात्र किनिरहेछ क्या? किराना पसल खोल्नु लाटेको हो, किराना पसल खोल्नु लाटेको भने म पनि इन्भेस्ट गर्छु। राम, एनीबडी राम, नेम राम कोही छ राम भएको नाममा चाहिँ? ए अनि म्याथ क्या यस्तो म्याथ भन्ने सब्जेक्ट त वाक्क दिक्क क्या होइन। अब यहाँ अब टपरहरू पनि हुन्छ होला, म चाहिँ टपरमा पर्दिनँ बाई मिस्टेकली। अनि सबैजना टपर अब एक्जाम दिन्छ है, डिस्कस गर्नु खोज्छ, लास्टमा डिस्कस गरेपछि एक्जाम दिएपछि डिस्कस गर्छ नि यहाँ मार्क्स कसले गर्नुभएको छ मार्क्स डिस्कस, ए एन्सर डिस्कस, म्याथ पछि एन्सर पछि डिस्कस गर्नुभएको छ डिस्कस। अब त्यो डिस्कस गर्नेहरू चाहिँ टपर हो, म चाहिँ त्यो टपर साइडतिर परिनँ, सरी। डिस्कस गरेपछि टपरले भन्छ ए को एन्सर त 205, मैले एक घन्टा लगाएर -5 निकालिरहेको छु यार, रिस उठ्दैन। म्याथको त एक्जाम त ठिक छ, टिचरहरू झन् औडा क्या, आम्मा यत्रो मेहनत गरेर लेखेको छ लेखेको छ है, लेखी लेखी आम्मा एन्सर -5 -2 निस्किरहेछ भाइ, एन्सर त राइट निस्क्यो तर मेथड रङ, मेथड रङ भनेर हुन्छ। आम्मा मान्छेको त्यत्रो देख्दैन। अनि यो म्याथको फर्मुला भन्ने चाहिँ नि स्कुल पछि के युज क्या होला, अब युज कुन फिल्डतिर, अब म त्यो फिल्डतिर जाँदिनँ किनकि I don't like math. फिल्डतिर यो यस्तो दोकान जाँदा पनि भाइ यो सब्जीको सामानको यति यति हो भनेर म एउटा कुनामा गएर बस्दिनँ क्या, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हो भनेर सोध्दिनँ क्या म, वाक्क दिक्क हुन्छ क्या म्याथ, यस्तो झ्याउ लाग्छ म्याथ भन्ने त। अनि सब कुरा भएपछि अन्तिममा आउँछ रिजल्ट, सबमा आमाले हेर्दा यस्तो हेर्दा ए इङ्ग्लिस ठिक गर केटाले, म्याथ ए सामाजिक ठिक गर केटाले, यस्तो अन्तिममा हेरेर म्याथमा चाहिँ किन कम मार्क्स आयो बाबु भन्दा ल होला नि त हौ रामले फलफुलसँग भनेर भन्थेँ, भनिदिनु मन लाग्छ तर के गर्नु आमा हो भन्नु मिलेन।
Thank you so much Miss Sano Limbu. उहाँको पर्फर्मेन्सले माहौललाई हँसिलो बनाएर गइसक्नु भएको छ। अब आउँदै हुनुहुन्छ आफ्नो पर्फर्मेन्स लिएर contestant number 6 Puja Limbu.
Confidence breeds beauty. Good afternoon, everyone. This is Pooja Limbu, resident of Dharan 18, proudly representing Carmel High School. I am contestant number 6. By profession, I am a student, constantly striving to learn and grow. My aim is to be a dentist and contribute to the society. One interesting fact about me is that I love learning new languages. And for now, I am going to perform a cultural dance. Thank you.
धेरै धेरै धन्यवाद कन्टेस्टेन्ट नम्बर 6 पूजा लिम्बू। एकदमै राम्रो डान्स पर्फर्मेन्स प्रस्तुत गरेर गइसक्नु भएको छ। बोलाउन चाहन्छु अर्को girls contestant, contestant number 7 Ashika Rai. Ashika Rai.
Doubt kills more
Than failure ever will. Hello everyone, I am contestant number 7, Asika Lauti Limbu. I live in Dharan 17. I am currently 16 years old. I am a student of St. Joseph Secondary Boarding School who has participated in Mr. and Miss Grace SC Dharan. One of my main hobbies is to sing, and my aim is to become a singer and to be known worldwide. I kind of find horror incidents and stories quite interesting than magical things, and easily captivated by horror places. And as for my talent, I'm going to sing a song, and my song title name is Putali Out by Ankita Pun.
धेरै धेरै धन्यवाद आशिका। एकदमै सुमधुर आवाजले हाम्रो यो वातावरण एकदमै शान्त बनाएर एकदमै राम्रो पर्फर्मेन्स, सिङ्गिङ पर्फर्मेन्स दिएर गइसक्नु भएको छ कन्टेस्टेन्ट नम्बर 7। र म फेरि बोलाउन चाहन्छु कन्टेस्टेन्ट नम्बर 8 सोनिया राई।
हरेक सफलताको सुरुवात एउटा सुन्दर सपनाबाट हुन्छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू लगायत निर्णायक मण्डलीमा म सोनिया राईको तर्फबाट हार्दिक अभिवादन साथै मध्यकाली नमस्कार। म सोनिया राई, धरान 17 निवासी, प्रतियोगी अङ्क 8, 14 वर्षीय, हालै श्री शारदा बालिका नमुना माध्यमिक विद्यालयबाट माध्यमिक शिक्षा परीक्षा एसईई दिएर यस मिस्टर एन्ड मिस ग्रेस एसईई धरानको प्रतियोगीको रूपमा यहाँ उभिन पाउँदा
गौरवान्वित छु र ग्रेस इभेन्टलाई धन्यवाद दिन चाहन्छु। र मेरो खाली समयमा मलाई कविता लेख्न, कथा लेख्न, चित्र कोर्न र ड्रामा हेर्न मनपर्छ भने मेरो जीवनको उद्देश्य भनेको चाहिँ एउटा असल शिक्षिका बनेर एउटा असल समाजको विकास गर्नु हो भन्न चाहन्छु। र आजको यस ट्यालेन्ट राउन्डमा चाहिँ म आफ्ना केही भनाइहरू राख्न गइरहेको छु र मेरो भनाइका विषयहरूका शीर्षक रहेको छ पैसा। पैसा होइन, एउटा त्यो के हो भन्दा नि एउटा कागज मात्रै होइन, तर त्यो कागजमा चाहिँ यति शक्ति हुन्छ कि त्यसले पुरा संसार थाम्न सक्छ क्या। तपाईँलाई, मलाई अनि यहाँ भएका सबैजनालाई बदल्न सक्छ। पैसाले एउटा आफन्तलाई पराईमा बदल्न सक्छ, जितलाई हारमा बदल्न सक्छ। पैसासँग त्यति धेरै शक्ति हुन्छ क्या। त्यो एउटा कागजलाई हामी गोजीमा बोकेर हिँड्ने गर्छौँ, तर यदि हामीसँग त्यो छैन भने नि अब आफ्नै आफन्त पनि पराई भएर जान्छ कि, चिन्दैनन् हामीलाई। पैसा भइन्जेलसम्म हामीलाई चिन्छन्, हाम्रो सम्मान गर्छन्। पैसा सकेपछि अब चिन्दैनन्, पराई भएर जान्छन्। पैसाले हाम्रो साथीलाई चाहिँ दुश्मनमा पनि बदल्न सक्छ क्या। पैसा भनेको त्यति शक्तिशाली चिज हो। र अहिलेको युगमा भनेको चाहिँ पैसा कमाउन भनेको चाहिँ एकदम गाह्रो हो क्या। जति त्यसलाई खर्च गर्न सजिलो हुन्छ त्यति गाह्रो त्यसलाई कमाउन हुन्छ। तर अब कति त भ्रष्ट गरेर कमाउँछन्, उनीहरूलाई त थाहा हुँदैन नि त अब कसरी कमाउने, कमाउँदाको दुःख के हो भनेर त भ्रष्ट गर्नेहरूलाई त थाहा हुँदैन नि त। तर मजदुर गरेर आफ्नो रगत पसिना बगाएर दिनरात काम गर्नेहरूलाई चाहिँ एक रुपियाँ पैसा कमाउँदा पनि कति चाहिँ एक रुपियाँ पैसा पनि कति मूल्य हो भनेर चाहिँ उनीहरूलाई थाहा हुने गर्छ क्या। र अहिलेको कुरा गर्ने भनेको चाहिँ पैसाको हरेक ठाउँमा दुरुपयोग हुन्छ, फजुल खर्च। यदि हामीले त्यो दुरुपयोग गऱ्यौँ भने चाहिँ अब हामी मुकेश अम्बानी भए पनि एकैछिनमा भिखारी हुन सक्छौँ क्या, रोडमा आउन सक्छौँ। तर यदि हामीले त्यही पैसाको सदुपयोग गऱ्यौँ भने चाहिँ हामीले एउटा समाजमा भनौँ न, एउटा राष्ट्रमा एउटा सभ्य नागरिक होइन, सदुपयोग गरेर एउटा सभ्य नागरिकको रूपमा चिन्न सक्छौँ। र अन्तमा भ्रष्ट गरेर धन कमाउनेको समूहमा नपरौ, भ्रष्ट गरेर धन कमाउनेको समूहमा नपरौ, तर आफूले परिश्रम गरेर कमाएको धनलाई दुरुपयोग नगरौ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। तपाईँहरूको साथ रङ्गिन रहोस्।
धेरै धेरै धन्यवाद सोनिया राई। उहाँले पैसाको महत्त्व र यसको आवश्यकताको बारेमा आफ्नो विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। र हजुरहरूको माझमा म फेरि बोलाउन चाहन्छु contestant number 9 Jasmine Khatun.
Beauty lies in the eyes of the beholder. Hello and good afternoon to everyone. It's me, Jasmine Khatun, contestant number 9 from Buddha Boarding School and from Dharan 9. My hobby is to play sport, traveling. My aim is to become a nurse. Today I am going to dance.
Thank you so much Jasmine Khatun. प्रयास गर्नु नै सबभन्दा ठुलो सफलता हो। र अब आउँदै हुनुहुन्छ फेरि आफ्नो पर्फर्मेन्स लिएर contestant number 10 Namrata Pradhan.
Never dull yourself for somebody else. Good afternoon, everyone. First of all, I like to thanks to Mr. and Miss Grace SAE for giving me this golden opportunity. And it's my pleasure to introduce myself. It's me, Namrata Pradhan, contestant number 10. I am from Dharan 17. I am proudly representing my school, Sri Panchakanya Secondary School, and my aim is to be an actress. I like to do many things in my life, like traveling, listening to music, dancing, planting, cooking, and many more. I got a first position in a handwriting competition when I was a kid, and that thing has really inspired me to be a great writer. And for today, I am going to dance. Thank you.
म त ढले ढले, उहाँको पर्फर्मेन्स देखेर म झन्डै ढले। एकदमै राम्रो एनर्जेटिक डान्स पर्फर्मेन्स दिएर गइसक्नु भएको छ नम्रता प्रधान।